माघ
बस्नु न अनि त्यसको लागि चाहिँ अब कहाँ कहाँ हो होइन, अहिले नि जग्गा जति सबै बार्नु पर्यो बिस्तारै बिस्तारै भन्दैछु अहिले।
हामी धरान वार्ड नम्बर 13 4 20 का सर्दो जलधारका नामबाट बाँझगारा 9 क गोपा 7 घरका पीडित पक्षहरू जो सर्दो जलधारमा कुनै कारोबार गरिएको छैन, त्यसका लागि हामी कारोबार नहुँदा नहुँदै पीडित हुनाले त्यसैलाई तिथिलाई जोड्ने क्रममा आज हामी आदरणीय नगर प्रमुखज्यू समक्ष आफ्ना समस्याहरू प्रस्तुत गर्नका लागि उपस्थित भएका छौँ र म यो भाषण गर्न सुरु गर्छु।
कता हो तपाईँ? ए
त्यसपछि म सबभन्दा पहिले हामीले लेखेको पत्र अझ यहाँ वाचन गर्न अनुमति चाहन्छु। आदरणीय नगर प्रमुखज्यू, धरानको महानगरपालिका कार्यपालिका कार्यालय बाँझगारा 9 क गोपा 7 घरङ्ग जग्गा सीमाङ्कन गर्न ज्ञापन पत्र सम्बन्धमा क तत्कालीन राजा वीरेन्द्रको पूर्वाञ्चल भ्रमणको क्रममा 2033 सालमा छोटी मोरङको वन जङ्गल र पानी ढलको क्षेत्रलाई आधार मानी जिल्ला सुनसरी साबी बाँझगारा 9 क 9 गोपा 7 घर 7 मध्ये बाँझगारा 9 क गोपा 7 घर ङ बाहेकका क्षेत्रलाई सर्दो जलधार क्षेत्र संरक्षण क्षेत्र घोषणा गरेकोमा उक्त क्षेत्रमा बसोबास गर्ने जग्गाधनीहरू 209 घर परिवारलाई क्षतिपूर्ति बापत मोरङको बैरवनमा उपलब्ध गराई सकिएको अवस्थामा विभिन्न अभिलेखबाट देखिएको हो। तर हामी बाँझगारा 9 क गोपा 7 घर ङका जग्गाधनी तथा जग्गाको 2078 साल पौष महिनादेखि निरन्तर रूपमा जग्गा रजिस्ट्रेसन पास रोका अनौपचारिक सोधपुछ गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट जिल्ला सुनसरी साबी बाँझगारा 9 गोपा 7 क गोपा 7 को क्षेत्रका सबै किताहरू तत्कालीन श्रेष्ठहरू माग गरिएपछि सबै पठाइएको छ। अहिले सो क्षेत्रको कुनै काम हुँदैन भनेपछि हामी त्यस क्षेत्रका बासिन्दा आन्दोलित भएका छौँ। मिति 2079 2/30 मा पीडित पक्षहरूमा बाँझगारा 9 क गोपा 7 घरका जग्गा उपलब्ध हुन सकेका जति धनीहरूबाट रोका फुकुवा पहल समिति श्री हरिबहादुर कार्कीको संयुक्ततामा गठन गरियो। सर्दो जलधार क्षेत्रभित्र नपरेका भन्ने आधारहरू तफसिल बमोजिम रहेका छन्। क भूमि व्यवस्थापन तथा सहकारी गरिबी निवारण विभाग प्रशान्त घिमिरे आयोगको मिति 78/1/21 मा पेश गरेको प्रतिवेदनले बाँझगारा 9 क गोपा 7 घर सट्टा भर्नामा परेको देखिँदैन भन्ने प्रतिवेदन देखिएको। त्यसैगरी खमा बाँझगारा 9 क 7 घर ङ जग्गा सट्टा भर्ना तथा सट्टा भर्नामा परेको देखिँदैन भन्ने प्रतिवेदन देखिँदा सबै जग्गा रजिस्ट्रेसन दृष्टिबन्धक रोका रहेको अवस्थाले गर्दा बाँझगारा 9 क गोपा 7 घर ङका जग्गा रोका फुकुवा तथा सीमाङ्कन पहल समितिले 79/10/12 मा सर्वोच्च अदालतमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायतलाई विभिन्न विभागमा कार्यालय समेतमा नाममा मुद्दा दर्ता गरिएको थियो। मिति 80/5/3 गते पेशी तोकिएकोमा दैनिक पेशी गोलाबाट फाइल व्यवस्थापन हुँदा आजको पेश स्थगित गरेको गोला परेकोले मिति 80/10/7 गते आइतबारको पेशी तोकिएको छ। उको मालपोत कार्यालय धरानले पछिल्लो लगत कट्टा गरी 313 बिघा 2 कट्ठा 17 धुर 75 पोइन्ट नेपाल सरकारको नाममा श्रेष्ठ मिलान भई अभिलेख उनीलाई देखाइएको छ, अभिलेख गरिएको छ। गत अब लगत कट्टा हुन बाँकी रहेको 32 बिघा 3 कट्ठा 15 धुर .25 देखिन्छ। उक्त जग्गा हाल विवादमै रहेको छ। जग्गा विवाद बिघा 345 बिघा 5 कट्ठा 12 जग्गामा सट्टा भर्ना कारबाही नभएको तथा उठान क्षेत्रभित्र नपरेको मालपोत कार्यालयले पछिल्लो लगत 313 बिघा 2 कट्ठा 17.75 नेपाल सरकारको नाममा श्रेष्ठ मिलान भइसकेको र बाँझगारा 9 क गोपाल 7 घरङ्गको सीमाङ्कन गर्न अब अपरिहार्य भएको छ। यही सिलसिलामा 80 साल माघ भदौ 29 गते र 80 माघ भदौ 22 गते बसेको कोशी प्रदेशको सुनसरी जिल्ला क्षेत्र नम्बर 1 का सांसद माननीय रमेश बस्नेतज्यू, पूर्व नगर प्रमुखज्यू सम्बन्धित वडाका 4, 13, 20 का वडा अध्यक्ष समेतको उपस्थितिमा धरान स्थित राजनीतिक दल पीडित पक्षहरू समन्वय गरी समय र पहल गरी समितिले अब सीमाङ्कन गर्न प्रक्रिया अगाडि बढाउन निर्णय भएको बेहोरा अनुरोध गर्दछौँ। अन्तमा नगर प्रमुखज्यूबाट सीमाङ्कनको प्रक्रिया अगाडि बढाउन सम्बन्धित मन्त्रालय विभाग समेतमा गर्नुपर्ने समन्वय आदेश लिन, प्रक्रियामा निर्णय लिन, सम्बन्धित वडाका मातहतबाट स्थलगत सरजमिन मुचुल्का गर्न, सम्बन्धित जग्गा धनी सरजमिनमा उपस्थित गराउन यो पहल समिति उपस्थित हुने कुरा बेहोरा अनुरोध गर्दछौँ। साथै यो मुद्दा फैसला हुँदासम्ममा सरकार, मन्त्रालय, विभाग, स्थानीय तह समेतबाट बाँझघर 9 क गोपा 7 घरङ्गमा सीमाङ्कन गर्न प्रक्रिया अगाडि बढ्छ भन्ने अपेक्षासहित यो ज्ञापन पत्र बुझाएको बेहोरा अनुरोध गर्दछु। हाल हामी समितिले संलग्न गरेका प्रमाण यसै ज्ञापन पत्रसहित पेश गरेका छौँ। बुझाउन हामीले कार्यपालिका बोर्ड र कार्यपालिका बोर्डलाई पनि हामीले अनुरोध गरेका छौँ। त्यसै गरी सम्बन्धित वडाका 4, 13, 20 का वडा अध्यक्षज्यू आवश्यक निर्णय उहाँहरू सरकार वडा पर्नुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेस संसदीय दल, नेकपा एमाले संसदीय दल, नेकपा माओवादी संसदीय दललाई समेत हामीले यो पत्र चाहिँ बुझाउने गरी तयारी गरेको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र यो पत्र म आदरणीय नगर प्रमुखज्यूलाई अनुरोध गर्दै यो हामीले नगरपालिकालाई यो रोका फुका रहिरहँदा रोका रहेको छ रहँदा रहँदै पनि हामीले विभिन्न चरणमा कुरा गरिरहँदाखेरि सम्बन्धित निकायका नेतृत्वमा कुरा गरिरहँदाखेरि चाहिँ सम्बन्धित विभागमा कुरा गर्दाखेरि यो स्थानीय तहसँग सरकार राखेर सीमाङ्कन गर्न सकिने त सकिन्छ नि त भन्ने खालको कुरा गरेको हुनाले र त्यसको साथसाथमा अहिले हामीले सबै काम स्थानीय तहको मातहतबाटै अङ्गबाटै कार्यक्रम अगाडि बढ्ने भएको हुनाले हामी जहाँ जे जसरी अवस्थामा अगाडि बढेको भए पनि अन्तोगत्वा स्थानीय सरकारले नै पहल गरेर स्थानीय सरकारकै पहलमा र उसैको सरकारकै नेतृत्वमा चाहिँ यी काम कारवाही अगाडि बढ्ने निश्चित रहेको हुँदा यही कुरालाई हामीले विश्वासका विश्वास लिएर यो कुरालाई हामीले आदरणीय नगर प्रमुखज्यू समक्ष यो ज्ञापन पत्र बुझाउन उपस्थित भएको कुरा म यहाँहरू सम्पूर्णमा आदेश गर्न चाहन्छु र यो पत्र म हस्तान्तरण गरिदिन चाहन्छु। साथीहरू
ल्याउनुहोस्। ल हुन्छ, धन्यवाद। हाम्रो यो ए तल लेखाएको छ। अनि यो ऊ के अरे चलानी नम्बरहरू लेख्नु भएन, त्यतिकै आएछ पत्र त। यो यसो गरेर ल्याउनु न ल, केही छैन, यो भरे भोलि दिँदा पनि हुन्छ। यो एउटा मुद्दा के हो भन्ने कुरा हो विशेष होइन, यो लगाएर ल्याउनु ल, मिति पनि लगाएर ल्याउनु। अनि बस्नु नि दाजु,
चलानी नम्बरहरू।
खोइ त यहाँ चलानी नम्बरहरू छैन। अनि तपाईँको आफ्नो संस्थाको।
म।
धन्यवाद छ हाम्रो हरि दाईलाई र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी त आउनु भएको छैन कि क्या हो, केही छैन। सबैजनालाई राम्रो कुरा लिएर आउनुभयो, मलाई सहयोग पुग्ने खालको कुरा लिएर आउनुभयो जस्तो लाग्यो। अब सर्दो जलाधार क्षेत्र संरक्षण गर्ने भन्ने हामी सबैको एजेन्डा, त्यो मेरो मात्रै एजेन्डा पनि भन्दिनँ म। पानीको मुहान बचिरहोस् भन्ने हाम्रो उद्देश्य छ। अहिले भर्खरै पनि तपाईँहरू आउनुभन्दा अगाडि पनि केन्द्रबाट चाहिँ नि खानेपानीको टोली आउनु भएको थियो है, कता कताबाट पानी ल्याउनु पर्ने, कति खर्च लाग्नुपर्ने भन्ने विषयहरू थुप्रै छलफल गऱ्यौँ लगभग 2 घन्टा जति। पानीकै दुःख हो, त्यसले गर्दाखेरि पानीको मुहान संरक्षण गरौँ सबैले। अब पानीको मुहान संरक्षण गर्दाखेरि गरिरहँदाखेरि तपाईँहरूको जग्गा, निजी जग्गा चाहिँ होइन सधैँ सधैँ रोक्का राख्नुपर्छ भन्ने फेरि त्यो अन्यायपूर्ण व्यवहार पनि राज्यले गर्नु हुँदैन, त्यो चिज छ। अब यो तपाईँहरू उता के अरे मुद्दा पनि लाउनु जानुभयो होला जस्तो पनि लागेको थियो, मैले अस्ति सुन्दै थिएँ, धेरै पहिला एकचोटि भेट भएको थियो, त्यसपछि ठुलो ग्याप भयो हाम्रो। मेरो यहाँ आइसकेपछि लगभग एकचोटि हाम्रो भेट भयो होला कि दुईचोटि पो भएको थियो। तपाईँहरू माथिल्लो निकायमा पनि गइराख्नु भएको छ। अब अहिले भर्खर मैले यो लामो कुराहरू थिए त्यहाँ तपाईँको ज्ञापन पत्रमा, त्यसमध्ये एउटा कुरा चाहिँ के आयो भन्दाखेरि स्थानीय निकायले नै गरिदिँदा हुन्छ भन्ने कुरा जुन आयो मौखिकमा, त्यो कुरा चाहिँ लिखतमा कहीँ कतैबाट आयो भने है म त भोलि नै गइहाल्छु, त्यस्तो छ, भोलि नै नाप्न जाँच्न गइहाल्ने। र अहिले मैले यसो हेर्दैछु कति छ त ऐलानी जग्गा, कति के छ भनेर मैले यहाँ सोध्दैछु थुप्रै होइन। सोद्धाखेरि अब ऐलानी जग्गा जति सबै बार्नु पर्यो बिस्तारै बिस्तारै भन्दैछु। अहिले चाहिँ सुरुको होइन सालमा एउटा चाहिँ नि खम्बा सम्बा गाड्ने है, अनि पछि चाहिँ अब वर्षै पछि एउटा दुईटा तारहरू थप्दै जाने, त्यसले चाहिँ कन्फ्युजन पनि गर्दैन रहेछ क्या त्यो एरियामा, त्यस्तो छ। त्यसले गर्दाखेरि अब तपाईँहरूको यो बाँझोगरा 9 क होइन त, होइन दाइ, बाँझोगरा 9 क होइन त क्षेत्र
हजुर।
घोपा 7 घरङ्ग,
घोपाको 7 घरङ
बाजगार 9 घोपा 7 घरङ्ग।
9 क अनि घोपा पनि छ।
यो भनेको फुस्रेदेखि पारीको जो
बस्नु न। अनि त्यसको लागि चाहिँ अब कहाँ कहाँ हो होइन, म तपाईँहरूलाई सहयोग गर्न तयार छु होइन, तयार छु। तर फेरि पछि गएर अब मैले सहयोग गरिरहँदाखेरि मलाई नै अख्तियारले पक्रेर लाने स्थिति चाहिँ आउनु भएन होइन। त्यसमा चाहिँ म आफै पनि तपाईँको चाहिँ नि सचेत रहनु पर्यो, तपाईँहरूले पनि मलाई सचेत होइन रहनलाई सहयोग पनि गर्नु पर्यो होइन। हामी काम चाहिँ गरिरहन्छौँ अनि भोलि फेरि अर्को विवादमा तानियो भने त होइन, हामी सबै तानियौँ भने त राम्रो पनि भएन। त्यसले गर्दाखेरि ठ्याक्कै कहाँ कहाँ हो त, के के हो भन्ने चिजलाई चाहिँ लिएर है डिमार्केसन गरौँ। म त गरौँ भन्दै नै छु है। अहिले त्यो माथि बिरुवा रोप्यौँ नि हामीले चाहिँ नि, त्यो प्याराग्लाइडिङ के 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 मुद्दा मामिला भन्ने कुराहरू त्यतातिरको कुरा त होइन होला नि यो, होइन?
त्यो होइन, त्यो होइन, निशाने खोलादेखि यताको
होइन
निशाने खोलादेखि पूर्व,
यो
यो
शिखरबासमाथि डुम्रेदेखि यता, सारङ्गा शिखरबास डुम्रेदेखि यताको कुरो हो।
तर निशानेदेखि यतापट्टि पनि थुप्रो ऐलानी रहेछ बाटो तलतिर होइन।
बाटो तलतिर होला, त्यो खोलादेखि वर पनि होला। अब त्यो सवालमा त
ऐलानीलाई त जलाधारै भन्नु पर्यो होइन,
सीमाङ्कन गर्दा समस्या देख्दैनौँ हामी।
जलाधार भन्नै पर्यो। हुन्छ, त्यसमा गरौँ न। तपाईँ
वालफेयरदेखि अलिक तलतिरबाट सबै पर्छ।
हामीले यो यसलाई चाहिँ धेरै पुरानो समस्याको रूपमा छ यो होइन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ टुङ्ग्याउनै पर्छ है। मैले पनि चाहिराखेकै छु, तर त्यो गरिरहँदा फेरि भोलि अर्को गाह्रो मुद्दा कुदेर नलाओस् होइन, ताकि त्यसको प्रतिवाद गर्दा गर्दा चाहिँ नि हैरान हुनु नपरोस् भन्ने मेरो शुभेच्छा छ, चाहना छ। तर कुनै व्यक्तिको तपाईँको छैन अहिले जुन तपाईँहरू भन्दै हुन्छ यहाँ तल अमरहाटसम्म रोक्का हुनु, त्यो त अत्यन्तै अन्यायपूर्ण कुरा छ। हाम्रो सरोजजीले मलाई फोन गरिराख्नुहुन्छ बिचरा, हप्तामा 3 चोटि गर्नुहुन्छ उहाँले है।
13 नम्बर वडा
म फेरि उठाउँदिनँ, बानी नराम्रो काम गरिरहेको हुन्छु कि त्यसले गर्दा। तर उहाँले फोन गर्ने बित्तिकै यही विषयमा कुरा गर्नुहुन्छ भन्ने लाग्छ। धेरै चिन्ता उहाँले दर्शाउनुहुन्छ हाम्रो सरोज तामाङज्यूले, शिवधारा होइन सरको उता छ। र तपाईँ जस्तै पीडित मान्छेहरू पनि थुप्रै हुनुहुन्छ। अब पब्लिकलाई पीडित बनाइराखेर हामी बस्न सक्दैनौँ होइन। तपाईँहरूको प्रतिनिधि आवाज, तपाईँहरूको प्रतिनिधि पात्रको रूपमा हामी काम गरिरहन्छौँ। सो हुँदाखेरि गरौँ है, प्राविधिकलाई ल्याउँ, तर त्यो हामीलाई एउटा टेक्ने अलिकति एउटा हाँगा चाहिँ भइदिए क्या होइन। टेक्ने हाँगा भने चाहिँ टेक्ने हाँगा र समाउने डाली भइसकेपछि चाहिँ गाह्रो हुन्छ होइन। टेक्ने हाँगा र समाउने डाली मध्ये एउटा कि त समाउने डाली हुनु पर्यो कि त टेक्ने हाँगा हुनु पर्यो क्या। स्थानीय तहले गर्नु सक्छ भन्ने किसिमको होइन कसैले भनिदिए क्या। मैले फेरि खुसी त गर्नु मिल्दैन होला होइन। ल हिँड, ल जाउँ साथी हो भनेर चाहिँ फिता लिएर कुदिनु त मिल्दैन होला। अनि स्थानीय तहले अघि भर्खर हामीले के अरे दाजुले ज्ञापन पत्र वाचन गर्दा भन्नुभयो नि, स्थानीय तहले गर्नुपर्छ भन्ने कुरा छ भनेर भन्नुभयो। त्यो कुरा चाहिँ लिखतमा आउनु सक्यो भने
हाम्रो चाहिँ भनाइ के भने अहिले स्थानीय
हामीले
अहिले कुदिहालौँ।
सरकार अभिभावक हो, यो उसको क्षेत्रभित्र परेकोमा
हुन्छ, हामी विशेष
हामीले भनेको यस्तो छ, सुन्नु न,
चाहिँ स्थानीय तहले चाहिँ
गरी मैले
हामी सुन्नु न, त्यो पनि तपाईँको कुरा पनि सही छ।
के चाहिँ
अहिले कुरा चाहिँ त त्यो आयो नि त ज्ञापन पत्र वाचन गर्ने क्रममा है, मालपोतले चाहिँ स्थानीय तहले गर्न सक्छ भनेर भनेको भन्ने आयो नि त ज्ञापन पत्रमा लिखतमै। भनिसकेपछि त्यो कुरा चाहिँ लिखतमा आयो भने त झन् मलाई सजिलो हुन्थ्यो। म त भोलि नै पठाउँथेँ इन्जिनियरलाई ल ल हिँड होइन केटा हो, कुद्नु भने म आफै आउँथेँ।
नालकोटबाट आउनु पर्ने।
जुन कुरा यहाँ आयो नि ज्ञापन पत्रमा, त्यो कुरा चाहिँ अब त्यो त कुरै मात्रै आयो भन्ने आयो होइन। त्यो पत्र केही छ भने त म त भोलि नै हिँड्छु, म आफै आउँछु फिता लिएर, एक साइडमा म नाप्छु क्या। म त त्यति व्यग्र पो छु त यो कुराहरू, यो समस्याहरू समाधान गर्नमा त। अहिले त्यो एयरपोर्टको कुरा गर्दैछु मैले, अनि त्यहाँ पनि विलक्षणता छ थुप्रो, अब के गर्ने, त्यहाँ पनि अब अलिक गर्नै पर्ने छ। यता जलाधार, एयरपोर्ट, यस्ता कुराहरू, इभन बस पार्कमै हाम्रो समस्या रहेछ है, मुद्दा आइरहेको छ 3-4वटा प्रतिवाद लेख्दा लेख्दा बहस गर्न जाँदा जाँदा हाम्रो वकिलहरू हैरान भइसक्यो। अनि यस्ता समस्याहरू एयरपोर्ट, जलाधार र बस पार्क है, यहाँनिर चाहिँ जग्गाको केही समस्याहरू रहेछ क्या पहिलादेखि, यसलाई समाधान गर्नको लागि हामी लाग्छौँ है। त्यो एउटा आधिकारिक निकाय भएको कारणले अघि भर्खर भन्नुभयो हाम्रो दाइले दलहरूलाई पनि दिएका छौँ भन्नुभयो होइन, सबैजना हामी सरोकारवाला त हो, तर आधिकारिक निकाय होइन, लेटर प्याड चल्ने त नगरपालिकाको मात्रै हो होइन, कुनै संस्था र दलको त लेटर प्याड चल्दैन। विगतमा के के निर्णयहरू भए त्यो निर्णयको दुःख भुक्तान त हामीले गर्दैछौँ नि त होइन। भलै मैले यो मेरो निर्णय थिएन, तर पनि अब ती समस्याहरूदेखि भाग्नु मिल्यो त म मिलेन होइन। मुद्दा धाउनु पर्ने, के के सुनिराख्नु पर्ने, घरि केले कसले के भन्छ है, अनुसन्धान गरौँ है भन्छ, घरि पत्रकार आएर सोध्छ, अब त्यसको उत्तर दिनै पर्यो मैले होइन। त्यसले गर्दाखेरि यी चिजहरू थुप्रै छन् समाधान गर्नुपर्ने कुराहरू, यिनीहरूलाई समाधान गरौँ है, यिनीहरूलाई समाधान गरौँ, नगरौँ भन्दिनँ म। र म अब यो हाम्रो अब अमिन पनि छ यहाँ, अलिक अलिक प्राविधिक मान्छेहरूको पनि म सल्लाह लिन्छु के, कहाँदेखि कहाँसम्म गर्दाखेरि के हुन्छ त भोलिको दिनमा माललाई पनि लिएर उ गरौँ होइन, एउटा बैठकै सामूहिक रूपमा बसेर होइन है। अब अख्तियारलाई त बैठकमा बोलाउनु अब नमिल्ला होइन, अब ऊ त अनुसन्धान विभाग हो, तैपनि जस काम गर्ने कामकाजी संस्थाहरू हामी जस्तो हुन्छौँ नि होइन, त्यस्ता मान्छेहरूसँग बसेर एउटा चाहिँ बैठक जस्तो बसेर पनि होइन, राजनीतिक दल सङ्घ संस्था सबै पछि गएर किचलो नहुने भन्ने किसिमको गरेर गर्न सकियो भने त्यसमा पनि सम्भावना खोजौँ होइन। सधैँ सधैँ यसलाई डेडलक राखिराख्नुपर्ने, तपाईँको घर र जग्गा चाहिँ रोका राखिराख्नुपर्ने भन्ने त कुनै तुकै छैन नि, त्यो तर्कै होइन होइन। अब जलाधार माथि भेरेटारमा छ अनि जिरो पोइन्टको जग्गा रोकेर होइन, जहाँ चाहिँ सहर बसिसक्यो होइन, शिवधाराको चाहिँ ऊ रोकेर त भएन, त्यो त मजा आएन, यो चिज छ। र जहाँसम्म मलाई तामाखामको कुरा छ, अब यो चाहिँ मैले अलिक बुझ्नुपर्ने हुन्छ। म त तपाईँ बाँझोगरा क मात्रै होला भनेर तामाखामको कुरा गर्नुभयो।
तामाखाम घोपासा घरङ उहाँहरू त्यहीँको
तामाखाम पनि त खोल्सा चाहिँ झर्दो रहेछ त्यो,
त्यो ठ्याक्क त्यो घरहरू भएकोदेखि पूर्वतर्फ खोल्सी छ, त्यसैले तामाखाम खोल्सी भन्छ।
त्यो त्यहाँदेखि पूर्व जलाधार
त्यहाँदेखि उता सबै त्यो उठान क्षेत्र
उठान क्षेत्र जलाधार पऱ्यो
पर्यो, त्यो खोल्सादेखि देब्रेतिर त्यो घरहरू छ नि बिल्डिङहरू, त्यो चाहिँ
जलाधारको लागि त्यो चाहिँ होइन, भएको त्यो भएको
त्यो चाहिँ होइन
होइन
हो।
होइन
ए, तर अहिले चाहिँ रोक्का छैन।
त्यो खोल्सीदेखि अहिले सबै रोका छ।
रोकाए। त्यो साबिक बाजगरा भन्ने हिसाबले साबिकले गर्दा त्यस्तो बिग्रियो। जस्तै यहाँ बाजगरा साबिकले गर्दा सबै सिद्धाएर अमरात परे जस्तै साबिक घोपा भनेर चाहिँ
साथी तपाईँहरू के अरे हाइकोर्ट के अरे सुप्रिम कोर्ट पनि जानुभयो होइन, त्यसमा चाहिँ के आयो दाइ, के फाइन्ड आउट भयो त्यहाँबाट?
हामी गयौँ,
होइन, त्यहाँ चाहिँ के भयो
भइसकेको छैन, त्यो भइसकेको छैन।
सकिरहेछ?
हामीले के भन्यौँ भने हामी त समग्र सर्दो जलाधार बचाउने अभियन्ता हौँ।
ओहो,
सर्दो जलाधार बचाउन सकिएन सिङ्गो, किनभने त्यहाँ सबैको इन्ट्रेस्ट आफ्नो भए। अब हामीलाई चाहिँ त्यो 345 बिघा 4 यो आशयको साथ हामी गएको हो। त्यो निर्णय गरिदियो भने भोलि अर्कोले त्यहाँ मुद्दा लगाइदियो भने पनि हामीले छुँदैन भन्ने हो हाम्रो अहिले तत्काल। यसमा हामी बिचमा हाम्रो चाहिँ छलफल भएर हाम्रो अनुगमन भएको भए, छलफल भएको भए यसैमा गर्छौँ भन्ने भएको भएदेखि हामी त्यहाँसम्म हुन्थ्यो।
अब चाहिँ हामीले बाह्रै बार्नुपर्छ क्या,
त्यो हुनाले कमसेकम घोपा 7 र बाँसघर 9 कको चाहिँ हामी सीमाङ्कन गरौँ, यसको नेतृत्व स्थानीय निकायले गरोस् भन्ने हो हाम्रो।
त्यो
स्थानीय निकायले गर्नुपर्छ। बरु त्यसको लागि तत्काल के
बाह्रै बार्नुपर्छ भनेको।
जे चाहिँ लम्पन लगाएर फेरि घेर्नै पऱ्यो क्या, अब ननिकाल कसैले हात लम्काउने डाम्काउने केही गर्न नपाओस्, त्यो हो क्या।
सकिन्छ अहिले तत्काल हामीले चाहिँ नि किलाहरू गाड्न सक्छौँ, बार बार्न सक्छौँ, त्यतिर समस्या होइन।
विशेष गरी लम्काउने ठोङ्काउने गरेको समस्या हो नि त्यो त।
जलाधारको सबै समस्या भनेको 9 गएको हो, विवादित, सम्पूर्ण विवादित भनेको अन्तको हुँदै होइन।
विशेष गरी यो अलिकति मेरो के नलेज भने सर भने पहिले लगाएको मुद्दामा चाहिँ बाँझीगारा 9 सबै घोपा 7 सबै भनेर लगाएको कारणले हामी बुझिन गएको हो। पृष्ठभूमिलाई याद गरिदिएको भए या वास्तवमा सरकार राखेर राज्यले जुन जति बेला सट्टाभन्दा कारवाही गरिदिएको भए त्यो भित्र रहिदिएको भए यो अवस्था नआउने पनि भयो, त्यो भित्र रहने कुरा पनि हुन्थ्यो। तर मुद्दा लाउने बेलामा चाहिँ थाहा भएन होला, नहुन सक्छ, के हुन सक्छ भएन, त्यता हामी ध्यान नदिउँ होइन। तर बाहिर बसेर मान्छे लाउँदाखेरि 9 भनेको चाहिँ बाँझोघरा हो, जलाधार हो भन्ने बुझाइरह्यो, 7 भने जलाधार हो भन्ने बुझाइरह्यो। वास्तवमा त्यस्तो होइन, किनभने त्यो 345 बिघा जग्गाको सट्टा भन्नादेखि बाहेकको जग्गा चाहिँ 9 हो भन्ने कुरा चाहिँ बुझ्छ। तर हाम्रै साथीहरूलाई त हजुरलाई एउटा कुरा क्लियर गरिहाल्नु, हाम्रै साथीहरूलाई पनि त्यो 9 बाई त्यो के मलाई शङ्का लाग्छ भन्दै बोलिरहनु भएको छ। तपाईँ दुविधामा अझै पनि एउटा कुरा दुविधामा हुनुहुन्छ एउटा कुरामा, किन हाम्रो साथीहरू रिपोर्टिङ राम्रो छैन, किन छैन भन्दाखेरि उहाँसित डाटा छैन, न डाटा नभएपछि के हुनु जाने 9को दुईवटा किताब मलाई शङ्का छ सरलाई अस्ति भनेको छ भने झलक्क सुन्नमा आएको छ मलाई। तर त्यस्तो होइन। त्यो चाहिँ के हो त भन्दाखेरि वन विभागसँग रिलेटेड हुन्छ। अहिले हामीले यदि काम गर्नका लागि वन विभागसँग, मालपोत कार्यालयसँग, नापीसँग र झन् यो चाहिँ बसेर हामीले काम गर्ने हो भने हाम्रो यथार्थ चित्रण बाहिर आइ नै हाल्छ। अनि हामीले विवादमा ल्याउनु पनि छैन। दोस्रो कुरा के हो त भन्दा स्थानीय सरकारले विवादमा ल्याउने भन्ने होइन, के हो त भन्दा वास्तवमा अब राम्रो काम गर्यो भन्ने सन्देश दिन प्रयास के गर्ने, त्यो नै कुरा हो हाम्रो त। वास्तवमा राम्रो काम गर्यो, विवाद रहित काम गर्ने। अब र अहिले हामीले भनेको कुरा त्यो फेरि विवाद उठ्ने कि सरलाई कुरा उठाउनु भएको, त्यहाँनिर हामी कहाँ क्लियर गर्छौँ भन्दाखेरि हामीले जहाँनिर प्रश्न चिन्ह खडा छ त्यहाँ त हामीले लगेकै छैनौँ। जसले सरकारमा विरुद्ध मुद्दा लगाउने हैसियत राख्छ त्यो केस त हामी छोएकै छुँदैनौँ। जुन केस अहिले अदालतमा विचार दिन्छ 345 बिघाभित्र त हामी टचै गर्दैनौँ। हामी 345 बिघालाई छुट्टै राखेर हामी बाहिर निस्किरहेका छौँ। अब 345 भित्रको के निर्णय गर्छ अदालत गर्ने गर
अहिले तपाईँलाई एउटा प्रश्न सोधेँ मैले, 345 भन्दा बाहिरको कुरा हामी गर्छौँ भन्नुभयो, अहिले टोटल गरेर चाहिँ कति बिघा चाहिँ रोक्का भएको रहेछ?
अब त्यसको यति बिघा भन्ने छैन, 9 कको ब्लक सबै हो रोक्का भएको, घोपा 7को घर गाउँको ब्लकै रोक्का हो।
345।
त्यस्तो त बिघौँ बिघा हुन्छ त भन्ने 3 तारिक गरे हुन्छ नि।
त्यो के हो भने मुद्दा लगाउनेहरूले दाबी के गरिदियो भन्दा जलाधार, सर्दु जलाधार चाहिँ घोपा पञ्चायतको 9 नम्बर वडा सबै हो र के अरे घोपा पञ्चायतको 7 नम्बर सबै हो भनेर दाबी गर्दाखेरि पो हाम्रो समस्या हो। यहाँ प्रमाण पनि छ। पछिल्लो पटक यो प्रशान्त घिमिरेको चाहिँ प्रतिवेदनमा के छ भने सर्दु जल क्षेत्र अन्तर्गत साबिक बाँझ गाविस वडा नम्बर 9 ख ग घ ङ च र साबिक घोपा गाविसको 7 क ख ग च छ ज यो किता जग्गाहरू सर्जलामा पर्छ। उहाँले किटा नै गरिदिनु भएको छ। यो अहिले यहाँ हामीले दिएको छौँ यी प्रमाणहरू, यो अहिलेको चाहिँ त्यहाँ नपर्ने प्रमाणहरू दिएको हामीले, त्योदेखि अरू प्रमाणहरू छँदैछन्। मुद्दामा समस्या के भएको भन्दाखेरि यो त विगतदेखिको यिनीहरूको खेलो फड्को हो। सुरुमा यिनीहरूले के गरे भन्दाखेरि बिर्खे राईलाई खडा गरेर 3393 को मुद्दा लगाए, बाँझ गरेर 9 को किता नम्बर 9 ग को किता नम्बर 8 को 3.5 कट्ठा जग्गा बिर्खे राईले मैले मुआब्जा पाइनँ भनेर गयो। सर्वोच्चले त्यसले फैसला गरिदियो 61-115 मा। यता मालमा जाँदाखेरि मालपतले के भनिदियो, रोक्का छ तिम्रो जग्गा भनिदियो। त्यसपछि सामती लिम्बू लगायत 15 जना गए, फेरि बिर्खे पनि थपिएर त्यहाँ 15 जना गइसकेपछि 67-12-17 मा सर्वोच्च अदालतले फेरि उनीहरूले दियो। उसले के भनिदियो भने जिल्ला विकास समितिले प्रमाण पेश गर्न सकेन जीविसले, त्यो हुनाले यो अनन्तकालसम्म रोक्न सकिँदैन भनेर उसले उसको आशय त्यो बोल्छ उसले भन्दा। तर उहाँहरूले के भन्नुभयो, हामीले जित्यौँ। त्यसपछि फेरि जीविसाबाट चाहिँ प्रेमप्रसाद भट्टराईले अर्को पुनर्गठन निवेदन दिनुभयो। त्यही सर्वोच्चले फेरि के गरिदियो, निस्सा दिन मिल्दैन भनेर उहाँले गरिदिएपछि 3 पटक जित्यो। जितेपछिको त्यो 42 बिघा जग्गाको खेल फड्को हो। 42 बिघामा 12 बिघा बिक्रीबट्टा गरे। त्यसको विरुद्धमा पुनर्वेदन विराटनगर परेको मुद्दामा बाँझ गर 9 पुरै घोपा 7 पुरै भनिदियो।
म अब्जर्भ
त्यो भनिदिइसकेपछि यहाँ फेरि अगाडिकै फैसलाले उसले सिरानी हालिदिएर खारेज गरिदियो पुनर्वेदन विराटनगरले।
बाहिर दिनु
त्यसैले पुनर्वेदन चाहिँ 1187 माथि पर्यो। 1187 पछि मुद्दा चल्दै चल्दै जाँदा त्यो पुरै भनेको अवस्थाको मुद्दा र पछि यो सरकारी सार्वजनिक गुठी त्यो उच्च स्तरीय आयोग गठन गरेको थियो सरकारले, उसले चाहिँ अध्ययन गरेर यो सबै लगत कट्टा गर्नु पठाइदियो। त्यसपछि हाम्रो अहिले सबै रोक्का छ। अनि हाम्रो भनाइ के भने यो
तपाईँको चाहिँ कहाँनिरको घर जग्गा रोक्का हो सर?
9 कको
कहाँनिर होइन, कुन चोकको, कुन वडा?
यो सारङ्गदेखि मुनि सूर्यमार्गदेखि मासतिर गौरा मार्गमा
सूर्य मार्गदेखि मासतिर
हाम्रो रोक्का भएको चाहिँ 13 नम्बर वडा समितिको अगाडि त्यो पहिला अमर प्रावि भनिन्थ्यो, अमर प्रावि के अरे आधारभूत विद्यालयदेखि माथिको सबै हो रोक्का भएको चाहिँ
सबै त्यो तेर्सो बाटोदेखि वडा कार्यालय अगाडिको तेर्सो बाटोदेखि।
तेर्सोदेखि माथि। अमरहाट यता पर्दैन, अमरहाटको यसो पश्चिम उत्तर पूर्व के भन्छ त्यो लगेर शिवधाराहरू सूर्यमार्गको पूर्वदेखि लगेर त्यो आर्मी क्याम्प पनि पर्छ, त्यहाँदेखि लगेर त्यो सबै माथि सारङ्गाहरू, त्योदेखि माथितिर शिखरबास, माथि डुम्रेदेखि यता यो नौ कको ब्लक हो।
यस्तो पत्र
यो स्थिति यस्तो छ। हामीले त्यो बेलादेखि अभियान चलायौँ, सिङ्गो सरदुजा लगेर बचाउँ भन्ने। अब त्यहाँ भएन, सरकारले पनि गर्न सकेन। अब माफियाले आफ्नो तरिकाले गर्ने, ऊ सबै खर्च पनि गर्न सक्ने। अब माथि सर्वोच्च गयो अदालतले, न्यायालयले चाहिँ स्ट्याम्प लगाइदिने, उसले जिताइदिने। अब को कोले के के गरी खान्छ खाओ। अब हाम्रो निष्कर्ष भन्ने त्यो भने हामीले यहाँबाट अलग आदेश गऱ्यो भने भोलि अर्कोले मुद्दा लगाइदिँदा टेकाइदिँदाखेरि हामीले नछुने न हो। यो हाम्रो गत साल पनि हामीले चाहिँ के भने यहाँ राम्रो पर्याप्त छलफल बहस भएको भएदेखि यहाँ यसरी जान सकिन्छ भन्ने मात्रै भएको भए पनि हामी जाँदैनथ्यौँ त्यहाँ, त्यो स्थिति बनेन। अनि एकचोटि हामीले के गरौँ भने नगरपालिकाले, धरान नगरपालिकाले संयोजन गरिदियोस्, मालपोत नापी वन सबै स्टेक होल्डरहरूलाई ल्याउँ, राजनीतिक दलहरूलाई ल्याउँ, अन्तर्क्रिया गरौँ, छलफल गरौँ, के हो त वास्तविकता
छलफल राख्न सकिन्छ।
राखेर गरौँ। अनि घोपा सातको तत्कालै घोपा सात र बाँसगढा 9 कको सीमाङ्कन गर्नुमा कुनै समस्या छैन,
ठिक छ, मैले यहाँको बुझेँ होइन, समय सबैको अमूल्य छ।
यसमा हामी सहजीकरण गरिदिन्छौँ।
चलाउनु त माथि यहाँकै साथीहरू प्राविधिक सम्भावना नहोला, प्राविधिक रूप त गर्नै पर्छ।
यसो गरौँ कि यसो गरौँ
प्राविधिक अलिकति माथि नै हामीले अपडेट गर्नुपर्ने अवस्था हुनसक्छ होइन।
अनि यस्तो छ, अब यो विषय भनेको सरकारी विषय हो होइन, हामी इनिसिएसन हामीले लिन्छौँ, त्यस पछाडि सम्बन्धित अब स्टेक होल्डर्स होइन, जो जो चाहिँ योसँग सम्बन्धित कुरा छ, अब ती सम्बन्धित मान्छेहरूलाई पनि लिएर छलफलहरू गरौँ। तर ती गरिरहँदाखेरि हाम्रो माथि ओभरअल जुन सुप्रिम कोर्टमा जुन अब्जर्भेसनमा रहेको यो केस होइन, जुन छ नि विचाराधीन मुद्दा, त्यो मुद्दाले के गर्छ भन्ने पनि कानुनी सल्लाहकारहरूसँग बुझ्छु होइन। त्यसो गरौँ न, चाहिँ हामीबाट कतै छैन, त्यसले गर्दाखेरि यहाँहरूलाई सहयोग हामी गर्छौँ। तर त्यो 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 त्यसले चाहिँ के प्रभाव, इम्प्याक्ट के पार्छ त माथिको मुद्दामा भन्ने चिज हो होइन। सर्वोच्चले सुन्नु न के छ भने अब हामी तल चाहिँ के रहेछौँ भन्दाखेरि नि अब तपाईँहरूलाई पनि थाहा छँदैछ कुरा त। अब कानुन संविधानको अन्तिम व्याख्याता न्यायाधीश भन्छ, न्यायालय भन्छ होइन। अनि त्यसले गर्दाखेरि अब न्यायाधीश न्यायालयले जे।